नमस्कार, के तपाईले महसुस गर्नुभएको छ? वर्षा अनियमित छ, गर्मी बढेको छ र पहाड र हिमालका समस्या गहिरिँदै गएका छन्। यो कुनै सामान्य परिवर्तन होइन, यसलाई जलवायु परिवर्तन भनिन्छ। तर यो के हो? यसले नेपालमा के असर गरिरहेको छ? यसको समाधानमा नेपाल सरकार र हामीले के गर्नुपर्छ? आजको भिडियोमा हामी यी सबै विषयमा विस्तृत रूपमा कुरा गर्नेछौँ, तसर्थ अन्त्यसम्म भिडियो हेर्नुहोस्। सबभन्दा पहिला जलवायु परिवर्तन भन्नाले के बुझिन्छ? जलवायु परिवर्तन भनेको पृथ्वीको औसत तापक्रम बिस्तारै बढ्दै जानु र मौसमको स्वरूपमा दीर्घकालीन परिवर्तन हुनु हो। तर यो किन भइरहेको छ? यसका मुख्य कारणहरू यस्ता छन्। नम्बर 1, ग्रीन हाउस ग्यासेसहरू। कार्बन डाइअक्साइड, नाइट्रस अक्साइड र मिथेन जस्ता ग्यासहरूले सूर्यको तापलाई पृथ्वीमा फसाउँछ। यसलाई ग्रीन हाउस प्रभाव भनिन्छ। नम्बर 2, मानव गतिविधिहरू, गाडी, उद्योग, प्लास्टिक जलाउने कार्य र वन फडानी। सन् 2019मा नेपालमा मात्र 28.6 million ton carbon dioxide gas उत्सर्जन भएको थियो। वैज्ञानिकहरूले भनेका छन् कि यदि तापक्रमको वृद्धि यसरी नै जारी रह्यो भने सन् 2050 सम्म पृथ्वीको औसत तापक्रम 1.5 डिग्री सेल्सियसले बढ्नेछ। नेपाल प्राकृतिक स्रोतहरूमा भर पर्ने देश भएकोले जलवायु परिवर्तनले यहाँ गहिरो असर गरेको छ। हेरौँ यसले के कस्तो प्रभाव पारेको छ। नम्बर 1, हिमाल पग्लिनु। नेपालका 3252 ग्लेसियरमध्ये 92% पग्लिने गति बढेको छ। यसले ग्लेसियर तालहरूको सङ्ख्या र आकार बढाइरहेको छ। उदाहरणको लागि 1980मा इम्जा ताल सानो थियो, अहिले यसको क्षेत्रफल 14 गुणाले बढेको छ। यसले ग्लेसियर ताल विस्फोटको जोखिम पनि बढाएको छ। नम्बर 2, वर्षा अनियमित हुनु। मनसुन ढिलो हुने र अत्यधिक पानी पर्ने समस्या नेपालमा बढ्दो छ। यसले सन् 2021मा मात्र 250 भन्दा बढी पहिरो गयो। कृषिमा असर। नेपालको कुल जनसङ्ख्याको 65% कृषि पेसामा निर्भर छन्। तर जलवायु परिवर्तनका कारण धान, गेहूँ र मकैको उत्पादन 10 देखि 20% सम्म घट्न थालेको छ। 4, जैविक विविधता सङ्कटमा। नेपालका 18 प्रजातिका जनावर र 12 प्रकारका बिरुवा लोप हुने खतरामा छन्। रातो पण्डा र हिमचितुवाको वासस्थान खतरामा छ। नम्बर 5, स्वास्थ्यमा असर। 2019 पछि नेपालमा डेङ्गु र मलेरियाको बिरामीको सङ्ख्या 40% वृद्धि भएको छ। यी सबै असरले हाम्रो जीवन, प्राकृतिक स्रोत र भविष्यलाई चुनौती दिइरहेको छ। जलवायु परिवर्तनको असर महसुस गरिएको काठमाडौँको नजिकैमा रहेको एउटा सुन्दर बस्तीको रोचक कहानी म तपाईँलाई छोटोमा सुनाउन चाहन्छु, कृपया सुन्नुहोला। काठमाडौँदेखि झन्डै एक दिनको पैदल दूरीमा रहेको चिसो बस्ती भन्ने सानो गाउँ पहिले आफ्नो नाम जस्तै चिसो र रमणीय थियो। यहाँका मानिसहरू मुख्यतया खेतीपाती, पशुपालन र जङ्गलमा भर पर्थे। वर्षाको समय ठ्याक्कै हुन्थ्यो, हिउँदमा हिउँ पर्थ्यो र वसन्तमा हरियाली फुल्थ्यो। तर पछिल्लो दशकमा यो गाउँको जीवनमा ठुलो परिवर्तन आएको छ। पहिले गाउँको नजिकै बग्ने खहरे खोलो वर्षभरि बग्थ्यो। किसानहरू यसै खोलोमा पानीले खेतबारीमा सिँचाइ गर्थ्यो। तर अब गर्मीमा खोलो प्राय सुकेको हुन्छ। स्थानीय 65 वर्षीय वृद्ध मिन बहादुर दाई भन्छन्, म बाल्यकालमा खोलोमा पौडी खेल्थे, माछा समात्थे, तर अब त पानी बग्दैन, माछा पनि देखिँदैन। त्यस्तै गाउँको काला पहाड जङ्गल हरियो देखिन छाडिसकेको छ। पहाडका थुम्काहरू च्यातिएको जस्तो देखिन्छ। चराचुरुङ्गीको चिरबिर आवाज हराइसकेको छ। हिउँदमा हिउँ पर्न छोडेको 5 वर्ष बितिसकेको छ र वसन्तमा फुल्ने रातो गुराँस फुल्नै छोड्यो। एक दिन गाउँको सबैजना सुन्तला बारीको छेउमा भेला भए। गाउँकै शिक्षक सुरज मास्टर जलवायु परिवर्तनबारे कुरा गर्दै थिए। हामीले हाम्रो वातावरणलाई ख्याल नगर्दा यस्तो भएको हो। पहाड कटान, प्लास्टिकको प्रयोग र पेट्रोलियम पदार्थ जलाउने हाम्रो बानीले पृथ्वीलाई तातो बनाएको छ। नजिकको सहरमा भइरहेको क्रियाकलापले हाम्रो गाउँमा पनि असर पुर्याएको छ। गाउँलेहरूले अब केही गर्नुपर्नेमा सहमति जनाए। सबै मिलेर रुख रोप्ने योजना बनाए।
खोलाको पानी व्यवस्थापन गर्न जलस्रोतमाथि बाँध बनाउने र खेतबारीमा नयाँ सिँचाइ प्रणाली ल्याउने विचार गरियो। एक वर्षपछि चिसो बस्तीमा परिवर्तन देखिन थाल्यो। मास्टर सुरजको नेतृत्वमा गाउँलेहरूले सयौं रुख रोपे। नयाँ खनिएका सिँचाइ नालाले खोलाको थोरै बचेको पानी पनि खेतबारीमा पुर्याउन थाल्यो। मिनबहादुर दाई खुसी हुँदै भने, हाम्रो बस्ती फेरि हरियो बनिराख्ने बाटोमा छ र यो सानो प्रयासले हामीलाई हाम्रो पुरानो चिसो बस्ती फिर्ता दिन्छ। हो प्रिय दर्शकवृन्द, यो छोटो कथाबाट हामीले पनि एउटा महत्त्वपूर्ण सन्देश लिन सक्छौँ भन्ने मेरो आशा रहेको छ र मेरो बुझाइरहेको छ। किनभने चिसो बस्तीका बासिन्दाहरूले जस्तै हामीले पनि सामूहिक रूपमा मिलेर एउटा सानो प्रयास गर्यो भने पनि ठुलो परिवर्तन ल्याउन सक्छौँ। अब हामी कुरा गर्छौँ जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्नको लागि नेपाल सरकारले के कस्ता भूमिका खेलेका छन्। यो समस्या समाधानमा नेपाल सरकार पनि सक्रिय छ। यहाँ सरकारका केही मुख्य कदमहरूको चर्चा गरौँ। नम्बर 1, जलवायु नीति। सन् 2011मा नेपालले पहिलो पटक जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय नीति ल्यायो। यसले ग्रामीण क्षेत्रका मानिसहरूलाई जलवायु परिवर्तनसँग लड्न सहयोग पुर्याइरहेको छ। नम्बर 2, अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागिता। नेपालले संयुक्त राष्ट्र सङ्घको जलवायु परिवर्तन सम्मेलन कोपमा जलवायु न्यायका लागि आवाज उठाएको छ। सन् 2021मा नेपालले सन् 2045सम्म नेट जिरो अर्थात् शून्य कार्बन उत्सर्जनको लक्ष्य लिएको छ। नम्बर 3, सामुदायिक वन। नेपालमा 22,237 सामुदायिक वन क्षेत्र छन्। यी वनहरूले वार्षिक 1.8 मिलियन टन कार्बन सोस्ने काम गर्छन्। नम्बर 4, नवीकरणीय ऊर्जामा लगानी। सोलर पावर र जलविद्युत योजनालाई प्रोत्साहन गरिरहेको छ सरकारले। सन् 2023मा मात्र 100 मेगावाट नवीकरणीय ऊर्जा उत्पादन थपिएको छ। नम्बर 5, हरित नेपाल अभियान। 15 लाखभन्दा बढी रुख लगाउने योजना कार्यान्वयनमा छ। यी कदमहरूले नेपाल जलवायु परिवर्तनसँग लड्न एक कदम अगाडि बढिरहेको छ। तर यो मात्र पर्याप्त छैन, हामी सबैको सहयोग आवश्यक छ। अब हामी समाधानतर्फ जाउँ। यो समस्या समाधान गर्नका लागि केही उपायहरू यस प्रकार छन्। नम्बर 1, वृक्षारोपण। विद्यालय, गाउँ र सहरमा रुख लगाऊ। एकजना व्यक्तिले आफ्नो जीवनकालमा कम्तीमा 10 रुख रोप्नुपर्छ। नम्बर 2, पुनः प्रयोग र रिसाइकल। पुराना सामग्रीहरू रिसाइकल गर्नु र प्लास्टिक कम प्रयोग गर्नु। नम्बर 3, शुद्ध ऊर्जाको प्रयोग। सोलर प्यानल र बायोग्यास जस्ता नवीकरणीय ऊर्जा स्रोतमा ध्यान दिनु। नम्बर 4, जनचेतना फैलाउनु। साथीभाइ र परिवारलाई जलवायु परिवर्तनको समस्या र समाधानबारे जानकारी दिनु। नम्बर 5, सरकारलाई सहयोग गर्नु। हरित परियोजनामा सहभागी हुनु र सरकारको कदमलाई समर्थन गर्नु। हामी सबैको सानो प्रयासले ठुलो परिवर्तन ल्याउन सक्छ। जलवायु परिवर्तन हाम्रो समयको ठुलो चुनौती हो, तर यो लडाईँ जित्न हामी सबैले हातेमालो गर्नुपर्छ। नेपाल जस्तो प्राकृतिक सम्पदाले भरिएको देशको संरक्षण गर्न तपाईँ र म मिलेर काम गरौँ। अन्त्यमा जाँदा जाँदै तपाईँहरूले अनुरोध गर्न के चाहन्छु भने, यदि यो भिडियो तपाईँलाई उपयोगी लागेको छ भने यसलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।